आदरणीय दर्शक श्रोता नमस्कार। म अमृता पाठक सौलागाई। म केही दिनदेखि प्रियदर्सिका नाटिकाको बारेमा केही कुरा जानकारी लिएर आइरहेकी छु र मैले अहिलेसम्म दुईवटा भागको बारेमा केही कुराहरू गरिसकेँ। विश्वास छ यहाँले पढ्नुभएको थियो भने यो कुरा रिभिजन भएको छ र पढ्नुभएको थिएन भने केही कुरा जानकारी भएको छ भन्ने कुरा मैले विश्वास लिएकी छु। प्रियदर्सिका नाटिका श्रीहर्षले लेखेको र मोतीराम भट्टले नेपालीमा भाषानुवाद गरेको कृति हो। यो कृतिमध्ये हामीले दुईवटा भागको बारेमा अगाडि नै छलफल गरिसकेका छौँ र आज तेस्रो भागको बारेमा कुरा गर्दैछौँ। तेस्रो भाग नाटिकाभित्रको पनि नाटक हो। वास्तवमा यो भागमा एउटा नाटकको प्रपञ्च भएको छ र त्यो नाटक चाहिँ राजा उदयन र रानी वासवदत्ताको कहानीलाई चाहिँ एउटा नाटक बनाइएको छ र त्यो नाटक चाहिँ दरबारमा प्रदर्शन हुँदैछ र उक्त नाटकमा चाहिँ त्यो दरबारभित्रका सुसारेहरू, द्वारे ढोके आदिले चाहिँ त्यो नाटकमा चाहिँ रोल खेलिरहेका छन्। कोही राजा बनेर, कोही अरू अरू रोलमा, कोही रानी बनेर त्यसरी चाहिँ नाटक खेलिरहेका छन्। र मुख्य पात्र राजा उदयनको रोल चाहिँ मनोरमाले चाहिँ खेलेकी छिन्। मनोरमाले चाहिँ राजाको रोल खेलेकी छिन् भने रानी वासवदत्ताको रोल चाहिँ आरण्यकाले खेलेकी छिन्। आरण्यका चाहिँ प्रियदर्शिका हुन् भन्ने कुरा चाहिँ यो भागमा पनि खुल्दैन। र मैले चाहिँ तपाईहरुलाई पहिलो भागमा नै यिनै केटी चाहिँ प्रियदर्शिका हुन् भनेर चाहिँ यहाँहरूलाई खुलाइसकेकी छु र आज पनि थप खुलासा गर्छु। यिनै आरण्यका नै प्रियदर्शिका हुन्छन् र यो चाहिँ चौथो भागमा मात्रै खुल्नेछ। र यी प्रियदर्शिकाले चाहिँ महारानीको रोल खेल्दैछिन् र आरण्यकाकी अत्यन्तै मिल्ने साथी जो मनोरमा हुन्छन्, जो राजाको रोल खेलिरहेकी हुन्छन्, उनलाई चाहिँ आफ्नी साथी आरण्यका चाहिँ राजाप्रति कति मोहित भएकी छे, कति प्रेम गर्दछ भन्ने कुरा चाहिँ उनलाई थाहा हुन्छ। र त्यो थाहा भइसके पछाडि चाहिँ उनले चाहिँ अब आफ्नी सखीको त्यो दुःख, त्यो वेदना, त्यो प्रेमले गर्दा उसलाई परेको चोट चाहिँ उनले बुझेर राजासँग कसरी नजिक पार्न सकिन्छ भनेर चाहिँ उनले सोच विचार गर्दछिन्। र त्यसै गरेर विदूषक जो महाराज वत्स्यायन उदयन वत्स्यराजको जुन अत्यन्तै मिल्ने साथी हुन्छ विदूषक, जसलाई वसन्तक पनि भनिन्छ, ऊ पनि राजाले चाहिँ जति बेर पनि आरण्यकको बारेमा मात्रै कुरा गरिसकेपछि आरण्यकालाई यति धेरै मन पराइसकेको कुरा उसले थाहा पाइसकेपछि ऊ पनि कसरी हुन्छ आरण्यकाको छेउमा राजालाई पुर्याउन पाए हुन्थ्यो भन्ने सोचमा हुन्छ। र उनीहरू मनोरमा र विदूषक मिलेर चाहिँ राजाको रोल जो मनोरमाले खेलिरहेकी थिइन्, मनोरमालाई हटाएर राजालाई नै खेलाउँछन् यसमा चाहिँ। र जुन महारानीको रोल हुन्छ त्यो आरण्यकाले अथवा प्रियदर्शिकाले नै खेल्छिन्। र त्यो नाटक चाहिँ यति राम्ररी मञ्चन हुन्छ त्यसमा। र त्यसमा चाहिँ महारानी वासवदत्ता र महाराज उदयनको चाहिँ प्रेम कहानीको चर्चा त्यो नाटकभरि हुन्छ। र यति राम्रो गरी त्यो प्रेम प्रदर्शन हुन्छ त्यहाँनिर। राजा बनेकी मनोरमा, सबै दर्शकले त यो मनोरमा हो भनेर सोचिरहेका हुन्छन्, जो चाहिँ ठ्याक्कै राजा जस्तै बनेर यति मिठो गरी प्रेम प्रदर्शन गर्दछ कि महारानी वासवदत्तालाई त मनमनै शङ्का हुन्छ, ओहो कस्तो मिठो गरी उस्तै लवज, उस्तै बोली, उस्तै सबै कुरा उस्तै राजाको जस्तै भनेर चाहिँ वासवदत्ताले चाहिँ मनमा आशंका गर्न थालेकी हुन्छन्। उनको मनमा चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो भइसकेको हुन्छ। तर त्यो प्रेम चाहिँ यस्तो गरी प्रदर्शन हुन्छ कि त्यहाँनिर चाहिँ यति धेरै सिन त प्रदर्शन नगरेको भए हुन्थ्यो भनेर वासवदत्तालाई त्यो कुराको पनि महसुस हुन्छ। अरे हो, यति धेरै प्रेम प्रदर्शन नगरेको भए हुन्थ्यो जस्तो गरेर चाहिँ त्यहाँ त्यो नाटक प्रदर्शन हुन्छ। र राजाले त्यति धेरै प्रेम प्रदर्शन गर्दछन् त्यहाँ। अनि यतिकैमा वासवदत्तालाई कसैले आएर भन्छ, महारानी विदूषक त छेउैको ढोकामा चाहिँ सुतिरहेको छ, निदाइरहेको छ भनेर कसैले चाहिँ महारानीलाई जानकारी दिन्छ। अनि त्यस पछाडि महारानी गएर यसो हेर्दा त विदूषक त सुतिरहेको छ।
अनि त्यसो भए विदूषक यहीँ छ भने त महाराज यतै कतै हुनुपर्ने हो, खोइ त महाराज भनेर उनले खोजी गर्छिन्। निदाइराखेको उसलाई झकझक्याएर सोध्छिन्। अनि उसले चाहिँ आँखा मिच्दै भन्छ, अरे राजाले खेलिसक्नुभयो, गरिसक्नुभयो त भनेर चाहिँ उसले निन्द्रामै बोलिदिन्छ। अनि बल्ल रानी वासवदत्ता चाहिँ एहे त्यो अघि नाटकमा प्रेम प्रदर्शन त्यस्तो गरी चाहिँ प्रियदर्शिका अथवा आरण्यकासँग त्यस्तरी प्रेम प्रदर्शन गर्ने मान्छे त मनोरमा नभएर राजा आफै पो हुनुहुँदो रहेछ त भनेर चाहिँ उनी झसङ्ग हुन्छन् र उनी चाहिँ रिसाउँछिन्। उनको मन चाहिँ एकदमै नमिठो हुन्छ र त्यो कुरा चाहिँ महाराजले थाहा पाउँछन्। र महाराजले थाहा पाइसके पछाडि चाहिँ महाराजलाई चाहिँ नराम्रो लाग्छ, किनभने आफ्नी महारानी आफूसँग रिसाएकी छिन्। र उनले चाहिँ महारानीलाई खुसी पार्नको लागि एउटा सानो गीतिमय एउटा आफ्नो भनाइ राख्छन् रानीसँग। त्यो भनाइ चाहिँ म यहाँहरूसँग प्रस्तुत गर्दछु। यस्तो छ, त्यो चाहिँ गीतिमय छ। रिसको रति भर यदि छैन तवर, रिसको रति भर यदि छैन तवर, हुन जान्छ उसै किन लाल नजर, हुन जान्छ उसै किन लाल नजर, हुसियारी गरिकन बोल कसै, हुसियारी गरिकन बोल कसै, तर पर्छ गगल सिनु किन उसै, तर पर्छ गगल सिनु किन उसै। मुखले म खुसी छु भनी भनलौ, मुखले खुसी छु भनी भनलौ, तर धकधकी छाती किन चल्यो लौ, तर धकधकी छाती चल्यो किन लौ। हुन नै नसकिनु त हुन्छ कहाँ, हुन नै नसकिनु त हुन्छ कहाँ, रिस साफसित जाहेर हुन्छ यहाँ, रिस साफसित जाहेर हुन्छ यहाँ। यसरी राजाले चाहिँ रानीलाई फकाउने प्रयास गरेका छन्। यति हुँदाखेरि पनि रानी चाहिँ म कहाँ रिसाएकी छु, म कहाँ रिसाएकी छु, म रिसाएकै छैन भनेर चाहिँ नरिसाएको देखाइरहेकी छिन्, तर वास्तवमा उनी चाहिँ रिसाएकै छिन्। अनि त्यस पछाडि रानीको रिसलाई अझ शान्त गर्नको लागि, खुसी बनाउनको लागि राजा फेरि फकाउँछन् र यो पनि गीतिमय छ। यसरी उनी चाहिँ आफ्नी रानीलाई फकाउँछन्। म तिम्रै हो तिम्रै हर बखत पियारी, म तिम्रै हो तिम्रै हर बखत पियारी, नदेखे म टाढा कहिल्यै पियारी, नदेखे म टाढा कहिल्यै पियारी, तिमीदेखि अर्को कुनै छैन पियारी, तिमीदेखि अर्को कुनै छैन पियारी, तिमी खुस हौ प्राण पियारी पियारी, तिमी खुस हौ प्राण पियारी पियारी, म तिम्रै हो तिम्रै हर बखत पियारी, नदेखे म टाढा कहिल्यै पियारी। यसरी चाहिँ दोस्रो पटक चाहिँ महाराजले रानीलाई खुसी बनाउने प्रयास गरेकी छिन्। यसरी यो भाग चाहिँ रानीले राजा चाहिँ आरण्यका प्रति चाहिँ आकर्षित छन् भनेर लगभग पुरापुर शङ्का गरेको अवस्था र ढाँटी ढाँटीकन आफूलाई छली छलीकन चाहिँ राजाको रोलमा राजा आफै खेलेछन् भनेर चाहिँ पर्दाफास भएको र रानी चाहिँ एकदमै रिसाएको र राजाले खुसी पार्ने प्रयास गरेको ठाउँसम्म पुगेर चाहिँ यो तेस्रो भाग पनि समाप्त भएको छ। हस्त यहाँहरूलाई आजको भाग कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। अर्को दिन फेरि म चौथो भाग लिएर फेरि पनि यहाँहरू समक्ष प्रस्तुत हुने नै छु। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्ते।